हेलो सबैजनामा नमस्ते। आज चाहिँ दिदीले गङ्गटाको रेसिपी बनाउनु भएको रहेछ। यो हेर्दाखेरि पनि एकदम मिठो देखिँदैछ। ल हेर्नुहोस् त कस्तो मजाले फ्राई भएको छ। यो गङ्गटालाई चाहिँ बनाउँदाखेरि डिप फ्राई गर्नुपर्छ, अदरवाइज यो अलिकति स्मेली हुन्छ। र दिदीले त्यही गर्नुभएको छ, यसलाई डिप फ्राई गर्नुभएको छ। हेर्दाखेरि पनि यम्मी देखिँदैछ। यो चाहिँ लोकल गङ्गटा हो, जो चाहिँ अहिले भदौ महिनाको सिजनमा यो लोकल खोलातिर बारीतिर खोज्दाखेरि जति भेटिन्छ र यसरी लिएर पकाएर खान सकिन्छ। र चाहिँ मैले यसलाई अब मजाले खाने योजना बनाएको छु। ल मैले सुरु गरेँ है अब। वाउ, कस्तो टेस्टी हो यो गङ्गटाको रेसिपी। अगाडि त टोटली अरू मासु मांसहरू फ्लप के, कस्तो मजाको चुरुम चुरुम, कस्तो स्वादिष्ट है। ल गङ्गटा भनेको गङ्गटै हो नि त। मैले समुद्रको गङ्गटा पनि खाएको छु तर त्यति टेस्ट लागेन, तर यो लोकल गङ्गटा चाहिँ एकदम टेस्टी हुन्छ है साथी। ल हेर्नुहोस् त कति मजाले खाँदैछु मैले। र मैले सँगै बसेको भाइलाई पनि टेस्ट गर त भनेर यहाँ अनुरोध गरेँ र उसले पनि एक पिस उठाएर मसुक्क हाँस्दै चट्ट मुखमा हालिहाल्यो के। ला प्रतिक्रिया पनि आइगयो, थम्ब अप दिइहाल्यो सुसन भाइले पनि। उसलाई पनि एकदम स्वादिलो लागेछ। चुरुम चुरुम हेरौँ त, खाँदै गर्दा मलाई मुखमा पनि पानी आयो है फेरि।